जेनजी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 72 पुगेको छ। मुख्य सचिव एक नारायण अर्यालका अनुसार ज्यान गुमाउने मध्ये 59 जना प्रदर्शनकारी, 10 जना कैदीबन्दी र 3 जना सुरक्षाकर्मी रहेका छन्। यसैबीच 133 जना प्रदर्शनकारी र 57 जना सुरक्षाकर्मी घाइते भई हाल उपचाररत रहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले घाइतेहरूको निशुल्क उपचार सुनिश्चित गर्ने, आन्दोलनका क्रममा ज्यान गुमाउनेलाई शहीद घोषणा गर्ने र प्रत्येक मृतक परिवारलाई 10-10 लाख रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने निर्णय गरेकी छन्। 72 जीवनको बलिदान केवल तथ्याङ्क मात्रै होइन, यो हाम्रो समाज र राज्य प्रणालीको गहिरो घाउ हो। सरकारले मृतकलाई शहीद घोषणा गर्नु र क्षतिपूर्ति दिनु सकारात्मक कदम भए तापनि साँचो न्याय तब हुनेछ जब यी बलिदानहरूले देखाएको बाटो सुशासन, समानता र पारदर्शी शासन कार्यान्वयनमा परिणत हुन्छ। अहिलेको नेतृत्वले यो अवसर गुमाए जनताको पीडा अझ गहिरो हुनेछ। सफल भए भने इतिहासमा यसलाई नयाँ सुरुवातका रूपमा सम्झिनेछ।